2072 साल कार्तिक 15 गते जल्किनी गाविस वडा नम्बर 6 स्थित घरमै झुन्ड्याएर छोरी विष्णुमायाको हत्या गरिएको उनको दावी छ। तर कोही आउन नपाउँदै जुवाई राजु खत्रीले डोरी फुकाइसकेको साथै घटना घटेको भोलिपल्ट सदरमुकामबाट घटनास्थल पुगेको प्रहरी टोलीले समेत कुनै प्रतिक्रिया नजनाई लासलाई पोस्टमार्टमको लागि लगेको पीडित थापाले बताए।
सोध्नु खोज्नु कसैसँग केही गरेको छैन, म लेख्न पऱ्यो भनेर उसले झोलाबाट कागज झिकेर लेख्न बस्छु है। उहाँ चाहिँ त्यसरी बस्नुभयो डुबर। बसेपछि मैले भने होइन सर, मेरो केही भनाइराख्नु छ यसमा भन्दाखेरि मलाई बोल्नलाई प्रतिबन्ध लगाइदियो, बोल्न दिएन। नदिइसकेपछि मैले बोल्न पाइनँ त्यहाँ, नपाएपछि डोरले आफ्नो ढङ्गले मुचुल्का उठाएर।
लगत्तै आफूले जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गामा जाहेरी दिएको तर स्वीकृत नभएको उनको गुनासो छ।
गर्नुहुन्छ दर्ता गर्नु, गर्नुहुन्न मलाई चिठी दिनुहोस्, तपाईँले खुलाएर दिनुपर्छ, मलाई चिठी चाहिन्छ भने। अनि त्यसो भनेपछि उहाँले मलाई जवाब के दिनुभएको छ भने मौखिक जवाब हो, अब यहाँ तपाईँको दर्ता गरेपछि हामीले यहाँ राख्न मिल्दैन, अदालतमा लानुपर्छ र अदालतमा बुद्धि बिग्रेका भ्रष्टाचारहरू अदालतमा छन् व्यक्तिहरू, केटो निर्दोषी छ र उहाँहरूले दोषी बनाएर जेल हालिदिनुहुन्छ, बेकारमा केटो फस्छ भनेर डिएस साहबले मलाई यसरी वचन दिनुभएको छ। अब यो दिनुको चाहिँ अब डिएस साहबले कतिसम्म जानेर दिनुभयो म चाहिँ।
2071 साल वैशाख 27 गते विष्णुमाया र राजु बीच माघी विवाह भएको थियो। त्यस लगत्तै सम्पत्ति नपाएको भन्दै परिवारमा पटक पटक झगडा हुँदै आएको उनले बताए। छोरीको हत्या परिवारले नै गरेको उनको दावी छ। विभिन्न सङ्घ संस्थामा गएर न्यायको लागि गुहार्दा समेत प्रहरी र कुनै सङ्घ संस्थाले उनलाई सहयोग नगरेको उनको गुनासो छ।